PUBG mobile game. वास्तवमा तपाईले PUBG mobile गेमको बारेमा सुन्नु नै भएको होला र यो चाहिँ एकदम संसारभरि नै धेरै नै फेमस गेम रहेको थियो, संसारभरि नै एकदमै चलेको गेम हो र त्यस्तै नै इन्डियामा पनि चल्यो र साथसाथै नेपालमा पनि अहिले एकदमै पपुलर भइरहेको थियो PUBG mobile game चाहिँ। धेरैजना गेम लभरहरूले चाहिँ गेम खेल्ने व्यक्तिहरूले चाहिँ आफ्नो मोबाइलमा, एन्ड्रोइड मोबाइलमा र त्यस्तै नै पिसीमा चाहिँ यो PUBG game चाहिँ खेल्नुहुन्थ्यो र त्यस्तै नै PUBG गेमलाई चाहिँ लाइभ गर्नुहुन्थ्यो युट्युबमा र साथसाथै फेसबुकमा। साथीहरू, तपाईहरूले यो समाचार सुनेर शौक हुनुहुन्छ होला, पक्कै पनि सुनि नै सक्नुभएको छ कि नेपालमा पनि आजदेखि अफिसियली PUBG mobile game चाहिँ ब्यान्ड भइसकेको छ। अब हामीले चाहिँ आफ्नो मोबाइलमा त्यस्तै नै पिसीमा चाहिँ पक्कै पनि PUBG mobile game खेल्न सक्दैनौँ, किनभने आजको दिनदेखि PUBG mobile game चाहिँ टोटली ब्यान्ड भइसकेको छ। त्यस्तै गरिकन सरकारले टोटली रूपमा PUBG mobile गेमलाई नेपालमा प्रतिबन्ध लगाइसकेको छ र साथसाथै नेपाल दूरसञ्चारलाई पनि यो कुराको बारेमा जानकारी दिइसकेको छ र नेपाल दूरसञ्चारले जुन प्रोभाइड गरिरहेको छ इन्टरनेट, जुन जुन कम्पनीहरूलाई, सम्पूर्ण कम्पनीहरू, इन्टरनेट प्रोभाइडर कम्पनीहरू जति पनि रहेको छ नेपालमा, सबै प्रोभाइडर कम्पनीहरूले, इन्टरनेट प्रोभाइडर कम्पनीहरूले PUBG को सर्भरलाई बन्द गर्ने योजना रहेको छ पक्कै पनि। र हामीले अब चाहिँ यो PUBG game चाहिँ खेल्न सक्दैनौँ, नेपालमा टोटली ब्यान भइसकेको छ। अब कुरा गरौँ यो PUBG mobile game नेपालमा किन ब्यान्ड भयो त भन्दाखेरि कारणहरू धेरै नै रहेका छन्। धेरै गार्जनहरू धेरै नै खुसी हुनुभएको छ अहिले यो नेपालमा जुन PUBG mobile game ब्यान भइसकेको छ त्यसको उपलक्ष्यमा चाहिँ धेरैजना गार्जनहरूले कम्प्लेन गर्नुभएको छ, उहाँहरूको बच्चाहरू छोराछोरीहरू नपढेर एकदमै PUBG गेममा व्यस्त हुनुहुन्थ्यो, रातारात PUBG game mobile खेल्नुहुन्थ्यो नसुतिकन र यो PUBG mobile game एउटा लतको रूपमा रहेको थियो। त्यसै कारणले गर्दाखेरि कतिजना विद्यार्थीहरू, कतिजना त बालबच्चाहरू त राति राति उठेर मारियो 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 PUBG PUBG भनेर हल्ला गरेर पनि उठ्नुहुन्थ्यो र सपनामा पनि यसरी उहाँहरूले बर्ताव गर्नुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि एउटा यो PUBG mobile game बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि धेरै नै एउटा डिस्टर्बको रूपमा, पढाइमा पनि डिस्टर्ब हुने र साथसाथै हामीलाई थाहा छ हामीले रातभरि सुतेनौँ भने हाम्रो स्वास्थ्य कस्तो हुन जान्छ। त्यसै कारणले गर्दाखेरि धेरै गार्जनहरूले चाहिँ यो PUBG mobile game चाहिँ ब्यान हुनुपर्छ, किन भन्दाखेरि हाम्रा बालबच्चाहरू बिग्रिन गइरहेको छ, यसबाट विकृति आइरहेको छ र यसमा क्रिमिनल प्रकारको एक्टिभिटिज बच्चाहरूमा एउटा उत्पन्न हुन जान्छ, त्यस्तो प्रकारको सिकाइहरू आउन जान्छ, जस्तै कि इनिमीहरूलाई खोजी खोजी किल गर्नु भन्ने प्रकारको एउटा प्रवृत्ति त्यसमा चाहिँ जाग्न जान्छ र एउटा क्रिमिनल प्रकारको प्रवृत्ति मनमा हुन गएको कारणले गर्दाखेरि धेरै गार्जनहरूले यसलाई मन पराउनु भएको थिएन, उहाँहरूले कम्प्लेन गर्नुभएको थियो र त्यसको आधारमा चाहिँ पक्कै पनि आज चाहिँ नेपालमा अफिसियली सरकारद्वारा, नेपाल गभर्मेन्टद्वारा PUBG mobile गेमलाई टोटली ब्यान्ड गरिसकेको छ। र साथीहरू, यो विषयमा नेपाल सरकारले जुन कदम चलेको छ, नेपालमा PUBG mobile गेमलाई प्रतिबन्ध लगाइएको छ, यसको बारेमा यहाँहरूसँग कुनै जिज्ञासा छ भने, कुनै विचार छ भने पक्कै पनि यो भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला। पक्कै पनि यो भिडियोमा यति मात्रै साथीहरू, पक्कै पनि यहाँहरूको समय राम्रो होस् भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।